Hello everybody, how are you? I hope you are fine. Everybody, in today's lesson, I am going to discuss one of the important tasks of PTE, speaking describe image. आजको भिडियो म नेपालीमा बनाउन गइरहेको छु। मलाई धेरै साथीहरूले सर नेपालीमा अलिअलि केही इङ्ग्लिसमा पनि भनिदिनु भयो भने अझै सजिलो हुन्थ्यो भन्ने कुराहरू व्यक्त गर्नुभएको छ। मैले उहाँहरूलाई आज यसलाई एड्रेस गर्दैछु र आज म डिस्क्राइब इमेजको बारेमा भन्न गइरहेको छु। What is describe image? What is the marking criteria of the describe image? And what sort of question will be asked in the test and how to approach this question? यो क्वेसनलाई कसरी एप्रोच गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। First of all, I like to start from marking criteria. कस्तो खालको क्वेसन आउँछ डिस्क्राइब इमेजमा भन्ने कुरा म यहाँ जाँदैछु। यसको मार्किङ क्राइटेरियाको बारेमा जानकारी दिन जाँदैछु। डिस्क्राइब इमेज 6 to 7 टाइप्सको इमेज अरू टेस्टमा आउने गर्छ र 6 to 7 number of question 6 to 7 हुने गर्छ। यसमा bar graph, line graph, double graph, pie chart, table, flow chart, map, different images will appear on the screen on the test day. Different खालको इमेज, जस्तो खालको इमेज पनि आउन सक्छ। यसको मेन मोटो के हो भने, मेन अब्जेक्टिभ के हो भने स्टुडेन्टले कतिको बोल्न सक्छ कुनै वस्तुहरू, विषयवस्तुहरू, सरी अब्जेक्टहरू देखेर भन्ने कुरा नै यसको मेन अब्जेक्टिभ हो। त्यसैले यहाँ चाहिँ विभिन्न खालको इमेजहरू आउने गर्छ र इमेजहरूलाई कसरी ट्याकल गर्ने, how to describe image भन्ने कुरो बहुत इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट रहने गर्छ यसमा। र हामीले यसमा टेस्ट डेमा तपाईँ 6 to 7 image will be appear on the screen. First of all we need to know what is the marking criteria. Marking criteria कति कति छ त यसको? यसको मेनली मार्किङमा स्पिकिङमा मात्रै मार्क्स जान्छ। स्पिकिङमा अराउन्ड 22 मार्क्स भनेर भनेको छ। यसलाई 22 मार्क्स जति जाने गर्छ। 22 मार्क्स स्पिकिङमा मात्रै जाने गर्छ र यसमा पनि 5 marks for oral fluency, 5 marks for pronunciation and 5 marks for कन्टेन्टको कुरा हुन्छ। 5 marks for oral fluency, oral fluency smooth effortless speaking, you know well, तपाईँलाई थाहै छ smooth effortless speaking and pronunciation, clear pronunciation that is understood by or that should be understandable most of the regular speaker of the language. त्यो सबैले बुझ्ने खालको हुनुपर्नेछ र कन्टेन्टमा हामीले त्यहाँ दिएका कुराहरू के छन् तिनीहरूलाई हामीले डिस्क्राइब गर्नुपर्ने हुन्छ। यसरी हामीले marking criteria 5 marks for oral fluency, 5 marks for pronunciation, 5 marks for content. यो एकदमै महत्त्वपूर्ण पार्ट हो, पिटीको मोस्ट इम्पोर्टेन्ट पार्ट हो। स्टुडेन्टले यसलाई मिस गर्यो भने अथवा उसले डिस्क्राइब गर्न सकेन जानेन भने उसले स्पिकिङमा कम मार्क्स ल्याउने गर्छ। त्यसैले यो धेरै नै इम्पोर्टेन्ट रहेको छ। र सेकेन्डलीमा यसको टाइमिङको बारेमा केही कुराहरू भन्न गइरहेको छु। टाइमिङ कति हुन्छ, कसरी टाइमिङ हामीले म्यानेज गर्नुपर्छ भन्ने कुराहरूको जानकारी दिँदैछु। टाइमिङ यसमा you have 25 second to prepare it. You have 25 second to prepare it. तपाईँलाई 25 सेकेन्ड कुनै इमेजको लागि प्रिपेयर गर्ने हुन्छ। 25 सेकेन्डमा तपाईँले यसलाई प्रिपेयर गरिसक्नुपर्ने हुन्छ। 25 सेकेन्डमा हामीले के हेर्छौँ त भन्दा 25 सेकेन्डमा कुनै इमेजको त्यसको मेन कुराहरू के छ, जस्तो बार ग्राफको कुरा गर्दाखेरि त्यसको म्याक्सिमम मिनिमम हेर्छौँ हामीले, अनि ओभरअल कुराहरू हेर्छौँ, अनि कन्क्लुजनमा हामीले कसरी कन्क्लुड गर्न सकिन्छ भन्ने कुरा त्यहाँ हेरिरहेका हुन्छौँ। र 25 second goes quickly, 25 second सजिलै जान्छ, छिटै जान्छ। त्यसैले 25 सेकेन्डमा हामीले म्याक्सिमम मिनिमम हेर्छौँ। मेन सबभन्दा पहिला what is the image about, image के को बारेमा त्यो हेर्छौँ, त्यसपछि म्याक्सिमम हेर्छौँ, त्यसपछि मिनिमम हेर्छौँ, अनि हामीले कन्क्लुजन गर्छौँ। यो धेरै इम्पोर्टेन्ट छ। 25 second and you have 40 second to speak for this. त्यसपछि तपाईँलाई 40 सेकेन्ड बोल्नुपर्ने हुन्छ। 25 सेकेन्ड प्रिपेयर गरिसकेपछि 25, 24, 3, 2, 1 and then there is beep sound. After beep sound you need to start speaking immediately. तपाईँ 3 सेकेन्डभित्रै बोलिसक्नुपर्ने हुन्छ। यदि 3 सेकेन्डभन्दा पछि बोल्न स्टार्ट गर्नुभयो भने your voice is not recorded there, तपाईँको भोइस त्यहाँ रेकर्ड हुँदैन। त्यसैले बिप साउन्ड आउने बित्तिकै तपाईँले त्यसलाई इमिडिएटली स्टार्ट गरिसक्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले इन्ट्रोडक्सन पार्ट बोल्नुहुन्छ, what is the image about, image के को बारेमा छ। त्यसपछि म्याक्सिमम दिएको हुन्छ, मिनिमम दिएको हुन्छ, अथवा कुनै म्यापमा त्यसमा चाहिँ कुनै सिग्निफिकेन्ट फ्याक्टर्सहरू दिएको हुन्छ, त्यसलाई हामीले हेरिन्छ। अनि ओभरअल त्यसलाई लास्टमा मेनली कुनलाई बढी चाहिँ फोकस गरिएको छ त्यसलाई इन कन्क्लुजन हामीले त्यसलाई ल्याउन सकिन्छ, त्यसरी हेरिन्छ।
र 40 सेकेन्डभित्र, 40 सेकेन्डमा तपाईँले 30, 32, 25 to 30 second बोल्दा पनि हुन्छ। बोल्दाखेरि अब स्मुथ इफोर्टलेस स्पिकिङ थाहा छ तपाईँलाई, स्मुथ इफोर्टलेस स्पिकिङ, प्रोनाउन्सिएसन एकदमै नआत्तिकन, नहडबडाइकन, हेजिटेसन नगरिकन बोल्यो भने एकदमै धेरै मार्क्स ल्याउन सकिन्छ। यो धेरै इम्पोर्टेन्ट छ। त्यसैले हामीले एकदमै विचार पुऱ्याएर बोल्नुपर्ने हुन्छ। स्टुडेन्टले कुनै कुनै जान्ने स्टुडेन्टले पनि यसमा कहिलेकाहीँ कम मार्क्स ल्याउन सक्छ, किनभने उसलाई टेक्निक नभएर। Technique is very important here. बोल्दाखेरि एकदमै ध्यान दिएर बोल्ने गऱ्यो भने धेरै नै मार्क्स गेन गर्न सकिन्छ। त्यसको लागि त पहिला हामीले how to tackle this task भन्ने कुराको जानकारी लिनुपर्छ। यो सबै सम्पूर्ण कुराको जानकारीहरू लिनुभयो भने यहाँलाई सजिलो हुन्छ। र विगत 2, 3, 4 वर्षदेखिबाट हामीले बेस्ट पिटी सेन्टरमा पिटी पढाउँदै आइरहेका छौँ। यदि तपाईँले पनि पिटी सम्बन्धी कुनै जानकारी छ, पिटी गर्न चाहनुहुन्छ भने यहाँले बेस्ट पिटी सेन्टरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यहाँहरूलाई हामीले आफ्नो डिजायर स्कोरहरू ल्याउन सक्ने बनाउनेछौँ। यी सबै कुराको जानकारी दिँदै यहाँहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिराख्नु भएको छ। यहाँलाई विशेष धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।